Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओली फलोअप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुगेका छन्। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्रीको पेटमा राखिएको स्टेन्ट निकाल्न अस्पताल ल्याइएको हो। उहाँको पेटमा स्टेन्ट राखिएको थियो, त्यो निकाल्न अहिले उहाँ त्रिवी शिक्षण अस्पतालमै हुनुहुन्छ। उनले भने, त्यो निकालेपछि उहाँ आजै फर्किनुहुन्छ। पेटको स्टेन्ट निकाल्न धेरै बेर नलाग्ने उनको भनाइ छ। 1-2 घण्टाको काम हो, प्रेस सल्लाहकार थापाले भने। त्रिवी शिक्षण अस्पतालमै मृगौला प्रत्यारोपण गरेर प्रधानमन्त्री ओली शुक्रबार साँझ मात्र सरकारी निवास बालुवाटार फर्किएका थिए। डिस्चार्ज भएको भोलिपल्टै शनिबार प्रधानमन्त्री ओलीले राजनीतिक भेटघाटलाई तीव्रता दिएका थिए। यस्तै कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि साझा रणनीति बनाउन आइतबारै हुने भनिएको सार्क राष्ट्रहरूबीचको भिडियो संवाद कन्फरेन्समा पनि प्रधानमन्त्री ओली सहभागी थिए। अपराह्न 5 बजे भएको भिडियो कन्फरेन्समा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी भएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आइतबार साँझ गण्डकी प्रदेशका विभिन्न जिल्लामा भूकम्पको धक्का महसुस भएको छ। कास्कीको लुम्लेलाई केन्द्रबिन्दु बनाएर राति 8:46 जाँदा 5 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। बागलुङ, पर्वत, कास्की र छिमेकी जिल्लाहरूमा भूकम्पको धक्का महसुस भएको जानकारी प्राप्त भएको छ। रातिको समयमा भूकम्पको धक्का महसुस हुँदा घरभित्र भएका सर्वसाधारण बाहिर सडकमा निस्किएका थिए। यस विषयमा थप विवरण भने आउन बाँकी छ। भूकम्प बारेमा अझै पनि भूकम्प पश्चिमी क्षेत्रमा भूकम्प जाने आकलन गरिएको छ।